मिर्चियाबाट घुमेर यताउति त्यहाँको काम सकेर गोलबजारमा पनि सपिङ गरेर बजारमा चाहिँ मैले यहाँ परी पाइसकेको छु है त, यहाँ परी पाइसकेको छु है त। So hello everyone, welcome back to my channel again. It's me Santosh Shrestha. तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अहिले चाहिँ अब म कहाँ जान लागेको भन्ने कुरा तपाईँहरूले मेरो टाइटल, थम्बनेल र हाइलाइट हेरेर बुझिसक्नुभयो होला है त। अहिले चाहिँ म अरू ठाउँमै छु, तर मेरो आज भिडियो भनेको चाहिँ लाहानदेखि मिर्चय जानेछु र त्यहाँको हावभाव के कस्तो छ, अहिलेको माहौलहरू म सबै देखाउने छु है त। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा मिठो लाइक र एउटा कमेन्ट पनि छोडिदिनु होला है त। आउनुहोस् फुल भिडियो हेरौँ। म चाहिँ अहिले लाहन बजार आइसकेको छु। अब यसरी चाहिँ हाम्रो भित्र हुन्छ प्रवेश। फाइनल्ली गाइज हामी चाहिँ गोल्बजर आइपुग्यौँ। हाम्रो यात्रा भनेको चाहिँ लाहानबाट सुरु भएको थियो र हामी चाहिँ ठ्याक्क गोल्बजर आइपुग्यौँ। अब यहाँबाट चाहिँ सिधै मिर्चय पुग्ने छ हामीहरू। सो हेर्दै गर्नु होला है त भिडियो। गोलबजारको मार्केट, गोल्बजर। ए भरे पसौँला नि। ल गाइज हामी चाहिँ मिर्चय बजार पनि आइपुग्यौँ र मिर्चियाको दृश्य चाहिँ यस्तो छ अहिले, झकाझक। बाटो चाहिँ बन्ने क्रम जारी नै छ, अहिलेसम्म बाटो बनिसकेको छैन। बाटो त्यस्तै अवस्थामा छ, लातालिङ खालको बन्न चाहिँ बन्दैछ, कामहरू चाहिँ भइरहेको छ। हाम्रो यो मिर्चय बजारको है त। यहाँदेखि अझै अगाडि गएर तपाईँलाई म कोठारी जाने बाटो पनि देखाउने छु के कस्तो छ भनेर है त। मिर्चय नगरपालिका इलाका प्रहरी कार्यालय। हाम्रो चाहिँ मिर्चय आएर पनि सानोतिनो काम थियो ग्यारेजमा, ग्यारेजको काम सकेर अब चाहिँ हामी फेरि फर्किन्छौँ है त। फर्किँदाखेरि चाहिँ तपाईँहरूलाई बाटो पनि देखाइदिन्छु मिर्चियाबाट चाहिँ कटारी जाने बाटो है तपाईँहरूलाई देखाउँदै अनि म आफ्नो फेरि लाहनतर्फ फर्किँदैछु है त साथीहरू। ल यहाँ चाहिँ हाम्रो सर आउँदै हुनुहुन्छ। यो चाहिँ मिर्चियामा रहेको बर्गर हाउस र त्यसैको तल यामाहाको सोरुम, हिरोको सोरुम पनि दुइटै रहेछ है साथीहरू। आयो भनेको बनेको। ल साथीहरू, यो चाहिँ मिर्चियाको चोक होइन, यहाँदेखि चाहिँ लेफ्ट साइड यतापट्टि गयो भने चाहिँ चट्टसँगले कटारी जाने बाटो है। यहाँबाट चाहिँ कटारी जाने बाटो सरर कटारी जान सक्नुहुन्छ तपाईँहरू। र म चाहिँ फेरि पूर्व लाइन जाँदैछु है त, पूर्वतर्फ जाँदैछु। यस्तो छ है कटारी जाने बाटो। यसरी चाहिँ म चाहिँ पूर्वतर्फ जाँदैछु है त। फेरि पनि म गोल्बजर आइपुगेँ। गोलबजारको हटिया चाहिँ एकदम धुमधडाका तरिकाले लागिरहेछ। र यहाँबाट चाहिँ अब एकपल्ट बजारतिर छिर्छु। यहाँ कपडाको कलेक्सनहरू चाहिँ राम्रो राम्रो पाइन्छ, त्यही भएर एकपल्ट छिरौँ छिर्ने विचार छ। हामी चाहिँ छिर्छु होला है। त्यहाँभित्र छिरेर के कस्तो छ सबै हेर्नै छु, मन परेमा लिने पनि छु है त हामीहरू। यता पनि बजार छ, कपडाको कलेक्सन भनेको यतापट्टि छ। र यहीँ यतातिर हाम्रो ट्याटु हाउस पनि छ है साथीहरू। राज कलेक्सन यहाँ चाहिँ हाम्रो राज कलेक्सन छ, यहाँ चाहिँ हामी छिर्नेछौँ। कान्छा होटल फाइनली साथीहरू हामी चाहिँ कान्छा होटल आइसक्यो है त। किन आएको भन्दाखेरि खाजा खान आएको, तपाईँहरू किन आएको भनेर सोच्नुहुन्छ होला। मिर्चियाबाट घुमेर यताउति त्यहाँको काम सकेर गोलबजारमा पनि सपिङ गरेर, सपिङ भन्दा पनि अब सपिङ त त्यस्तै हो, हेलमेटको चाहिँ केही कामहरू भइहाल्यो। अब चाहिँ यहाँ खाजा खानेछौँ हामीहरू कान्छा होटल। ल हाम्रो चाहिँ खाजा आइसक्यो, यहाँ स्प्राइट छ, यता यो छ। अर्को भनेको हाम्रो कटिया पनि आउँदैछ है त। खाजा खाने, त्यहाँपछि घर जाने साथीहरू। गुन्द्रुकको अचार हो, हाल्नु हाल्नु ठिक छ बस। हाम्रो चाहिँ कटिया आइसक्यो, यो चाहिँ हाम्रो कटिया हो, हाम्रो कटिया खाजा यही हो आजको हाम्रो खाजा। ल हामीले चाहिँ खाजा खाइसक्यो, अब फेरि हामीहरू आफ्नो लाहन बजार घुमेर घरतर्फ फेरि लाग्नेछौँ है साथीहरू। हाम्रो कान्छा होटल। म चाहिँ लाहन बजार आइसकेँ। लाहन बजारमा चाहिँ मैले यहाँ परी पाइसकेको छु है त। यहाँ परी, यो भनेको हाम्रो फेसन प्लाजा, यहाँ एटिएम छ एनआइसी एसियाको। र यहाँ चाहिँ मेरो परी छ है,